धनकुटाको निगालेमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। विराटनगरबाट महालक्ष्मी नगरपालिका जाँदै गरेको बस दिगालेमा दुर्घटनाग्रस्त हुँदा महालक्ष्मी 7 की 55 वर्षीय गंगा कार्की र 60 वर्षीय डिल्ली बरालको ज्यान गएको हो। बसमा 30 जना सवार मध्ये 6 जना घाइते भएका छन्। घाइतेहरूको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष तुल्याउने सरकारको अभियानमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग सर्वोच्च अदालत बार एसोसिएसनका कार्यवाहक अध्यक्ष अम्बर राउत सहितका पदाधिकारीले आज भेट गरी मुलुकमा शान्ति सुव्यवस्था र आम जनतामा सुशासनको प्रत्याभूति दिलाउन आग्रह गरे। उनीहरूले भ्रष्टाचार नियन्त्रण, कानुनी शासन लगायत जेनजी पुस्ताले उठाएको माग सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशको वर्तमान राजनीतिक सङ्कटको समाधान संसद पुनर्स्थापना नभई ताजा जनादेशबाट मात्र सम्भव हुने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै उनले देश अब चुनावको दिशामा पुगेको बताउँदै निर्वाचन भाड्ने अधिकार कसैलाई पनि नभएको स्पष्ट गरे। शाहले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको अनैतिकताले देश आजको अवस्थासम्म आइपुगेको आरोप लगाएका छन्। उनले दलतन्त्र, लुटतन्त्र र भ्रष्टाचार अन्त्यका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समितिको बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पक्षका नेताहरू अनुपस्थित भएका छन्। राणा पक्षले अध्यक्ष राजेन्द्र लिङ्देनलाई पत्र लेख्दै बैठक बहिष्कार गर्ने पूर्व जानकारी दिएको थियो। 52 सदस्यीय समितिमा मिश्र पक्षका 7 जना समेत उपस्थित भएनन्। बैठकपछि मिश्रले सामाजिक सञ्जाल मार्फत पार्टीको पारदर्शिता, इमान्दारी र पद्धति गुम्दै गएको भन्दै असन्तुष्टि जनाएका छन्। राप्रपाका अनुसार बैठकमा केवल 22 जना सदस्य मात्र उपस्थित भएका थिए। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको सम्भावित एकताबारे संकेत गरेका छन्। धादिङको बेनीघाट रोराङमा आयोजित भेटघाट कार्यक्रममा उनले आगामी चुनावलाई माओवादीको मुख्य एजेन्डा बनाएको बताए। प्रचण्डले भने अबको माओवादीको लाइन भनेको चुनाव हो। उनले तिहारपछि समाजवादी मोर्चाभित्रका दलहरूसँग एकता प्रक्रिया पनि अघि बढाउने जानकारी दिएका छन्। एमालेसँग एकताको प्रसङ्गमा प्रचण्डले भने केपी ओली नेतृत्वमा रहेसम्म एकता हुँदैन, तर ओलीको नेतृत्व नरहेमा ढोका खुल्ला छ। उनले युवा पुस्ताले माओवादीको विचार र मार्गप्रति विश्वास गर्न थालेको दावी पनि गरेका छन्। गत आर्थिक वर्षमा पर्सा जिल्लामा 963 नयाँ घरेलु उद्योग दर्ता भएका छन्, जसमा 1 अर्ब 62 करोड 56 लाख रुपैयाँभन्दा बढी लगानी भएको छ। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार ती उद्योगले 2898 जनालाई रोजगारी दिएका छन्, जसमा 1737 पुरुष र 1161 महिला रहेका छन्। सबैभन्दा धेरै उद्योग सेवा क्षेत्रमा 420 दर्ता भएका छन् भने उत्पादन, कृषि, निर्माण र पर्यटन क्षेत्रमा पनि उल्लेख्य लगानी भएको कार्यालयका प्रमुख पवन परियारले बताए। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनले अपदस्थ गरेका तत्त्वहरूले नै अहिले सुरक्षा चुनौती सिर्जना गर्न खोजिरहेको बताएका छन्। गृह मन्त्रालयमा पत्रकारहरूसँग कुरा गर्दै उनले ती गतिविधिहरूको निगरानी भइरहेको जानकारी दिएका छन्। अर्यालले भने सुरक्षा हामीले दिइराखेका छौँ, तर अपदस्थ भएकाहरूबाट नेसनल सेक्युरिटी क्राइसिस थप्ने गतिविधि भइरहेका छन्। उनले विस्थापित दलहरूले आफ्ना गल्ती स्वीकार गरी सुशासनमा साथ दिनुपर्ने भन्दै चेतावनी दिएका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्। गृहमन्त्रीले भ्रष्टाचार नियन्त्रण र सुरक्षाकर्मीको दुरुपयोग गर्नेहरूलाई कानूनको दायरामा ल्याइने प्रतिबद्धता पनि जनाएका छन्। सिंहदरबारको मुख्य गेटमा सेल्फ लोडिङ राइफल SLR कक गर्दै पोजिसन लिने राजु परियार पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 13 कुसुन्तीका 36 वर्षीय परियारलाई अपराध अनुसन्धान कार्यालयको टोलीले सुनागोठीबाट नियन्त्रणमा लिएको हो। 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा उनले सुरक्षाकर्मीको हतियार लुटी उच्छृङ्खल गतिविधि गरेको भिडियो भाइरल बनेको थियो। प्रहरीका अनुसार परियारमाथि पहिले नै ज्यान मार्ने उद्योग, ठगी र बैंकिङ कसुरसहित 8 मुद्दा दर्ता छन्। उनले लुटेको हतियार सेनालाई बुझाएको दावी गरे पनि त्यसको कुनै प्रमाण भने फेला परेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक डिभिजन कार्यालय सिराहा लाहानका तत्कालीन डिभिजनल इन्जिनियर रविन्द्रलाल दास सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दामा इन्जिनियर दाससँगै engineer Shailendra Kumar Chaudhary, sub engineer Chandrakant Chaudhary र रम्बानी कन्स्ट्रक्सनका प्रोपाइटर जफिर कवारी सामेल छन्।
आयोगले उनीहरू विरुद्ध 2,34,99,000 रुपैयाँ बिगो दावी गरेको छ। सिराहाको कल्याणपुरमा गुणस्तरहीन सामग्री प्रयोग गरी सडक ढलान कार्यमा अनियमितता भएको उजुरीपछि अनुसन्धान गरी मुद्दा दायर गरिएको आयोगले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पोखरा, बुटवल र भरतपुर जोड्ने ट्रली बस परियोजनाको अध्ययनमा सहयोग गर्न नेपालका लागि जर्मन राजदूत उडो युजेन भोल्जसँग आग्रह गरेका छन्। बुधबार मन्त्रालयमा भएको भेटमा मन्त्री घिसिङले उक्त रूटमा ट्रली बस सञ्चालन, चार्जिङ स्टेसन निर्माण र विद्युत वितरण सञ्चालन विस्तारका लागि प्राविधिक अध्ययन आवश्यक रहेको बताएका छन्। राजदूत भोल्जले जर्मनीले नेपाललाई सहयोग निरन्तर रहने बताएका छन्। उनले आगामी डिसेम्बरमा सहयोग पुनरावलोकनका लागि जर्मन टोली नेपाल आउने जानकारी पनि दिएका छन्। मन्त्री घिसिङले पोखरा, बुटवल, भरतपुर हरित त्रिकोण परियोजना सन् 2029 भित्र पूरा गर्ने लक्ष्य रहेको र यसले विद्युतीय सवारी साधन र हरित ऊर्जाको विकासमा ठूलो योगदान पुर्याउने बताएका छन्। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार खारेजको माग गर्दै दर्ता भएका 9वटा रिट निवेदनमाथि छठपछि सुनवाई हुने भएको छ। सर्वोच्च अदालत प्रशासनका अनुसार ती रिटहरूमाथि कार्तिक 12मा प्रारम्भिक पेशी तोकिएको छ। रिटहरू संविधान विपरीत प्रतिनिधि सभा विघटन गरी अन्तरिम सरकार गठन भएको भन्दै दायर भएका हुन्। आवश्यक अध्ययनपछि सबै रिटहरू संवैधानिक इजलासमा दर्ता गरिएको अदालतले जनाएको छ। तिहारको पाँचौं तथा अन्तिम दिन भाइटीका मनाइन्छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै टीका लगाइदिन्छन्। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले यस वर्षको भाइटीकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 भाइटीकाको साइत उत्तम रहेको समितिले जनाएको छ। तर नेपालसहित नेपाली र नेपाली भाषीमा रहेका विश्वका अन्य देशमा पनि भाइटीका लगाइँदैछ। विश्वका अन्य देशमा पनि भाइटीकाको उत्तम साइत निर्धारण गरिएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गी क्याम्पसहरूको जग्गा र भवनमा अतिक्रमण र क्षेत्रफल असंगत फेला परेको छ। खोजबिन समितिको प्रतिवेदन अनुसार लैनचौरस्थित Amrit campus, Thapathali campus, Nepal commerce campus, Maharajganj nursing campus र अन्य क्याम्पसमा जग्गा कमी, सटर भाडाको विवरण अभाव र प्रमाण पूर्जा समस्या देखिएको छ। समितिले क्याम्पस प्रशासनलाई जग्गा नाप, पूर्जा, एकिन र भोगचलनका सबै विवरण अधावधि गर्न सुझाव दिएको छ। उपत्यकामा 62 र उपत्यका बाहिर 40 क्याम्पसहरूमा कुल 11,885 रोपनी जग्गा र भवन रहेको प्रतिवेदनमा उल्लेख छ। त्रिवीले आफ्नो जग्गा भवनको स्वामित्व र उपयोग सुनिश्चित गर्न तत्काल सुधार र अनुगमन प्रक्रिया अघि बढाउनु पर्ने देखिएको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि विभिन्न स्वार्थ समूह र व्यक्तिहरूले यसको नाम दुरुपयोग गर्दै सरकारी कार्यालय, कम्पनी र विश्वविद्यालयमा धम्की र दबाब दिइरहेका छन्। भोटेकोशी पावर कम्पनीमा जेन्जीको नाममा 10% सेयर लिएको घटना सार्वजनिक भएको छ। अन्य समूहहरू नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगम, अख्तियार कार्यालय र गण्डकी विश्वविद्यालयमा गएर कर्मचारीलाई धम्क्याउने, राजीनामा माग्ने र अनावश्यक दबाब दिने शैलीमा गतिविधि बढाइरहेका छन्। केही व्यक्तिहरूमा ठगी र बैंकिङ कसुर सम्बन्धी मुद्दा पनि रहेका छन्। जेन्जी अगुवाहरूले यस प्रकारको अराजकता निन्दनीय भएको र कानुनी सीमाभित्र आफ्ना माग राख्न सबैलाई सचेत गराएका छन्। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति तोकेपछि पार्टीको संस्थापक समूहले विशेष महाधिवेशनको औचित्य सकिएको निष्कर्ष निकालेको छ। पूर्णबहादुर खड्काले कार्यवाहक सभापति पद पाउने बित्तिकै ललितपुरको धोबीघाटस्थित बैठकमा नेताहरूले नियमित महाधिवेशन तोकिएको मितिमा गर्नुपर्ने धारणा राखेका छन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गोच्छादर, पूर्व महामन्त्री केशवप्रसाद सिटौला, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला सहभागी थिए। बैठकमा पार्टीभित्र भएको बेमेल, जेन्जी आन्दोलन र देउवालाई दिएको गलत सूचनाबारे छलफल भएको थियो। नेताहरूले आगामी केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका सहित मिति तोक्न सुझाव दिएका छन्। जिल्ला अदालत काठमाडौँको आदेशअनुसार पूर्व सभामुख कृष्णबहादुर महरालाई सुन्धारास्थित केन्द्रीय कारागारमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई गत आइतबार पक्राउ गरेको थियो। उनीमाथि 8 करोड 55 लाख रुपैयाँ बढी बिगो र 3 वर्षभन्दा बढी कैद सजाय माग गर्दै मुद्दा दायर गरिएको छ। महरा विरुद्ध आरोप छ कि उनले विद्युतीय चुरोट भेप भन्सारबाट छुटाउन दबाब दिएको थियो। उक्त भेपमा तस्करी गरिएको सुन फेला परेको थियो। अनुसन्धानपछि सीआईबीले 9 किलो सुन तस्करीमा संलग्न 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो।